अर्जुन भन्नुहुन्छ, हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन्छन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण, नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। अब सुन्दा कति गहिरो जस्तो लाग्छ। आज हामी यसको बारेमा चर्चा गर्नेछौँ। हरे कृष्ण, स्वागत छ यहाँहरूलाई। यतिखेर हजुरहरू श्रीमद् भगवत गीता यथारूप अध्ययन गर्ने क्रममा हुनुहुन्छ। आजबाट हामीले श्रीमद् भगवत गीताको पहिलो अध्यायको सम्पूर्ण श्लोकहरू 46वटा, यसमा 46वटै होला मलाई जहाँसम्म लाग्छ, 46वटा श्लोक छ र 46वटा श्लोक हामीले आजबाट पुरा गर्छौँ र अर्को हप्ता मैले भगवत गीताको अध्याय 1बाट समग्र रूपमा के बुझ्छौँ हामीले बुझ्यौँ त्यसको बारेमा छलफल गर्नेछौँ र फेरि दोस्रो अध्यायतिर प्रवेश गर्नेछौँ। आज अन्तिम दिवस श्रीमद् भगवत गीता यथारूपको अध्याय 1 को यहाँहरूसँग वाचनको अनुमति चाहन्छु। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्रीमद् भगवत गीता यथारूप जसलाई तात्पर्य दिनुभएको छ श्रीमद् ऐसी भक्ति वेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपादले। श्रील प्रभुपाद की जय। आज भगवत गीताको अध्याय 1 श्लोक सङ्ख्या 40 तर्फ लागौँ। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियं स्त्रीषु दुष्टासु वार्ष्णेय जातेय वर्णसङ्करम्। अघि मैले सुरुमै भने, हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन्छन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण, नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। यसमा प्रभुपादले तात्पर्य दिनुहुन्छ, मानव समाजमा असल सन्तानहरूको जन्म भए मात्रै जीवनमा सुख शान्ति तथा आध्यात्मिक उन्नति हुन सक्छ। राष्ट्रिय र जनसमुदायको आध्यात्मिक उन्नति गर्नका लागि समाजमा असल सन्तानहरू उत्पन्न गराउने उद्देश्यले नै वर्णाश्रम व्यवस्थाका नियमहरू बनाइएको हो। असल सन्तानको जन्म स्त्रीहरूको सतीत्व र निष्ठामा भर पर्छ। हामीलाई हाउडे जस्तो लाग्छ। अहिलेका धेरै बच्चाहरू बिग्रिनुको कारण पनि यही हुन्छ कि स्त्रीमा सतीत्व गुम्दै गइरहेको छ र पुरुषमा व्यभिचार र जुन आफ्नो ब्रह्मचारण धारण गर्ने हुन्छ, ब्रह्मचर्य धारण गर्ने, यो चाहिँ पतित हुँदै गइरहेको छ र पुरुष पतित छ, स्त्री सतीत्व गुमाइरहेका छन् र ती पुरुष र स्त्रीबाट जन्मिएका सन्तानहरू कस्तो आशा गर्न सकिन्छ? र भगवद्गीताले तपाईँलाई यति राम्रोसँग बुझाएको छ जीवन र दर्शनको बारेमा कि शुद्ध आमा, सतीत्व धारण गरेकी आमा र ब्रह्मचर्य धारण गरेको पुरुषबाट जन्मिएको सन्तान उच्चतम हुन्छ। जसरी बालकहरू सन्तानको जन्म स्त्रीहरूको सतीत्व र निष्ठामा निर्भर रहन्छ, जसरी बालकहरू सजिलैसँग नराम्रो बाटोतिर लाग्छन्, त्यसै गरी स्त्रीहरू पनि पतन हुनेतर्फ उन्मुख हुन्छन्। त्यसैले बालकहरू र स्त्रीहरू दुवैलाई समाजमा वयोवृद्धजनको संरक्षणको आवश्यक पर्छ। अचेल यस्तो भन्यो भने मार्छन्। तारा दिदीले अब धेरैवटा बिहा गर्नुपर्छ भनेर पुरै नारा चलाउँदैछिन् फेरि, होइन? कुटाइ खाइला फेरि, यति गाह्रो छ धेरै भन्न पनि। चाणक्य पण्डितका अनुसार स्त्रीहरू सामान्यतया धेरै बुद्धिमान हुँदैनन् अथवा उनीहरू विश्वास गर्न योग्य पनि हुँदैनन्। हेर त, शास्त्रले यसो भनिदिन्छ, दिदीबहिनीलाई मन दुख्ने भयो है। त्यसैले तिनीहरूलाई कुल परम्परामा विभिन्न धार्मिक रीतिरिवाजहरूमा संलग्न गराइराख्नुपर्छ। यसो गर्नाले उनीहरू सतीत्व र भक्तिभावमा रहिरहन्छन् अनि उनीहरूबाट असल सन्तान जन्मिन्छन् र ती सन्तानहरू वर्णाश्रम व्यवस्थामा भाग लिन योग्य हुन्छन्। यदि वर्णाश्रम धर्मको नाश भएमा स्त्रीहरू स्वच्छन्दपूर्वक लोग्ने मानिसहरूसँग सम्बन्ध बढाउँछन्, यसबाट व्यभिचार बढ्छ अनि वर्णसङ्कर अवाञ्छित सन्तान जन्मिन्छन्। अनुत्तरदायी मानिसहरूले पनि समाजमा व्यभिचार बढाउन सहयोग गर्छन्। यसरी अनावश्यक वर्णसङ्कर सन्तानहरूको वृद्धि हुन्छ। यसबाट मानव जातिमाथि धेरै युद्ध र महामारीको सङ्कट आउन सक्छ। भगवद्गीताले जीवन दर्शनको सम्पूर्ण कुरा भनेको छ, तर आफूले गरिरहेका यी कुकर्महरूका विषयमा बोलिराख्दा पनि हामीलाई यी सब कुराहरू वाहियात लाग्छन् अनि भ्रम लाग्छन् अनि स्त्रीहरूलाई अन्याय गरेको जस्तो लाग्छ। वास्तवमा हामी स्त्रीहरू सतीत्व कायम गर्नु कति धेरै आवश्यक छ भन्ने कुरा हामीले भगवद्गीताबाट चाहिँ प्रष्ट रूपमा बुझ्न सक्छौँ। श्रीमानले अर्की ल्याएपछि मैले पनि अर्कोसँग जानुपर्छ अथवा अर्को सम्बन्ध बनाउनुपर्छ भन्ने होडबाजी चलिरहेको हुन्छ। श्रीमान बिग्रियो म के कम भन्ने होडबाजी चलिरहेको हुन्छ। तर पागल कुकुरले टोक्यो भने, कुकुरलाई टोक्न गयो भने रेबिज लाग्छ। त्यस्तै तपाईँको पतिले जे गर्यो त्यही कुरा फलो गर्दा शास्त्रसम्मत यो हुँदैन। र हामी त यो जन्मका होइनौँ, यो जुनीका मात्रै होइनौँ, यो जुनीमा मात्रै हामीले पार तार्नको लागि अथवा यही जुनीमा मात्र सुख लिन आएका छैनौँ। जहाँ परिवार नष्ट हुन्छ त्यहाँ केही बच्दैन। कुलको नाश मतलब वंशको नाश अथवा सबै कुराको नाश हो। र यो स्थितिमा अर्जुन पनि फँसेका छन्, कुल बचाउनुपर्छ भनेर। कुलको नाशले सनातन कुल र धर्मको पनि नाश हुनेछ। यसमा भगवत गीतामा यस्तै यस्तै कुरा यहाँ बताउन खोजिएको छ। परिवार नै हो जसले हामीलाई आफ्नो जड, आफ्नो गुण र आफ्नो आदर्शले बाँधेर राखेको हुन्छ। परिवार बिग्रियो, परिवार तोड्यो, परिवारमा एकता भएन भने छिमेकीले पनि हेप्छ। दाजुभाइ दाजुभाइ बिचको मिलन भएन, दिदीबहिनी दाजुभाइ बिचको मिलन भएन है, आफ्ना आफ्ना परिवारमा विखण्डन आयो, आमा बुवा माता पिताप्रतिको मिलन भएन भने त्यो समाजमा त्यो परिवारलाई हेपिन्छ। परिवार नै हो जसको जड चाहिँ हैन, मियो बिनाको दाई भनिन्छ नि, एउटा वयोवृद्ध अथवा जो संरक्षित व्यक्ति छ, एउटा परिवारमा कसैको हामीलाई डर भएन, भय भएन र आफै मैमत्ता भयो भने जीवनमा हामी चाहे भक्तिमा होस् चाहे भौतिकमा होस् अगाडि बढ्न सक्दैनौँ। र यो सकिने बित्तिकै पाप बढ्छ। जहाँ परिवार र समाजको धर्म हुँदैन त्यहाँ विनष्ट रियलमै हुन्छ है, यसमा कुनै दुई मत छैन, किनकि भगवत गीता बोलिरहेको छ, जुन गीताले बोल्छ त्यो पवित्र छ। देशको राजा, मन्त्री वा मुख्य व्यक्तिको हत्याले देशको घर जुन हुन्छ, घरको मूल व्यक्तिको खराब आचरणले परिवार नष्ट हुन्छ। देशको मुख्य व्यक्तिको हत्या अथवा उसको नाशले देश नाश हुन्छ हैन। र यहाँ भीष्म र द्रोण आफ्नो प्रतिज्ञालाई संशोधन गर्न सक्दैनन्। अब द्रोणाचार्यले पनि अब मैले यसको नुन खाएको छु भन्छन्, भीष्मले वचन दिएको छु भन्छन्, तर अधर्मको साथ दिइरहेका छन्। र जब रूढिवादी कुराहरूलाई हामी पनि हटाउन जरुरी छ है, कतिपय रूढिवादी कुराहरू छन् जसलाई हटाउनु जरुरी छ, जस्तै सती प्रथा हट्यो, छाउपडी प्रथा छ, यस्ता प्रथाहरू हट्नुपर्छ है। यसका उदाहरणहरूका रूपमा हामी यसलाई मान्न सक्छौँ। यहाँ पनि द्रोण र भीष्मले आफ्नो प्रतिज्ञा तोड्नुपर्ने हो, किनकि धर्मको साथ दिनुपर्ने हो, तर यहाँ यसो गर्दैनन् भने त्यस्ता व्यक्तिहरूलाई अब कसरी मार्नको लागि अपराध छैन, भगवान्ले आगामी अध्यायमा सम्झाउनुहुन्छ। भगवान र गीताको सार पनि यही छ, परम्परालाई समयसँगै परिवर्तन गर्न सक्नुपर्छ, नत्र यसले समाज र धर्म नै नष्ट गर्न सक्छ भनेर चाहिँ यसमा तात्पर्य दिनुभएको छ प्रभुपादले। अब श्लोक सङ्ख्या 41 तर्फ लागौँ है। शङ्करो नरकायैव कुलनाग्ना नाम्ना कुलस्य च पतन्ति पितरो रेष्यां लुप्तपिण्डोदक क्रियाम। वर्णशंकर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुलघातीहरू नर्कमा पुग्छन्। यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध र तर्पण जस्ता पितृ कार्यको लोप हुनाले नरकमा खस्दछन् भनेर यहाँ भन्नुभएको छ। जब मैले परिवारको कुलको नाश गर्छु तब कुलका स्त्री संरक्षण खोज्दै कुलबाट के हुन्छन्, बाहिर जान्छन्। जब कुल नष्ट हुन्छ, परिवार नष्ट हुन्छ हैन, स्त्रीहरू स्वभावैले कमजोर हुन्छन् र उनीहरू चाहिँ कुलबाट बाहिर जान्छन् र जात धर्म के हुन्छ, परिवर्तन हुन्छ। जस्तै हिन्दू मुसलमानसँग बिहा भयो, मुस्लिमको हिन्दूसँग बिहा भयो भने त्यहाँ असर गर्छ नि हैन। अहिले पनि हिन्दूले मुस्लिम, मुस्लिमले हिन्दूलाई विवाह गर्न रुचाउँदैन, अन्तर धार्मिक विवाहबाट टाढा हुन नै चाहन्छन्, जोसुकै जेसुकै भने पनि हैन। र जो पिण्डदानको क्रिया लुप्त हुन्छ, किनकि यो धर्मको कार्य हो, जो रजो तमो गुणमा छ उसले धर्मको कार्य गर्न सक्दैन है, र जसको कारण पूर्वजहरू दुखी हुन्छन्। त्यसैले धर्मको कार्य गर्नको लागि सतो गुणमा जानु आवश्यक हुन्छ। जो नरक गएका छन्, जो भड्किएका छन्, यिनको भोजन र मोक्ष पिण्डदानबाट हुने गर्छ। हामीले पिण्डदान जुन गर्छौँ त्यो हुने गर्छ है। र के हुन्छ भने तर यहाँ अब के छ, अहिलेको ब्राह्मणहरू त नाम मात्रको हुन्छ हैन, एउटा गर्ने अनलाइनबाटै भनिदिने, यता मोबाइलबाट भनिदिने, भट्टाइदिने। अहिलेका ब्राह्मणहरू कस्ता हुन्छन् हैन, मांसा भक्षी हुन्छन्, माछा मासु खाइरहेका हुन्छन्, जुवा तासमा संलग्न भएका हुन्छन्, चुरोट बिडी खाइरहेका हुन्छन्। यस्ता चुरोट बिडी खाने, व्यभिचार गर्ने, चार नियमको पालना नगर्ने ब्राह्मणहरू ब्रह्म राक्षस हुन्। यिनले लगाएको पूजाबाट, यिनीद्वारा गरिएको जुन कर्मफल छ तीबाट पितृ पनि उद्धार हुँदैनन्। भागवतम त झन् सुन्ने कुरै आउँदैन, जो वैष्णवता धारण गरेको छैन ऊबाट लगाएको भागवतमले पनि पितृहरूको उद्धार सम्भव हुँदैन है। र अब यी यस्ता ब्राह्मण राक्षस जस्ता ब्राह्मणहरूबाट लगाइएका रुद्री, चण्डी, यी सत्यनारायणका पूजा यिनले पनि कुनै फल दिँदैनन्। जसले लगाउन लाउँछ उसले पनि आधा पाप भोग्नुपर्छ भन्छ शास्त्र अनुसार। त्यसैले अहिलेका ब्राह्मणहरू यस्तै छ हैन। र नाम मात्रका ब्राह्मणलाई भोजन गराएर पूर्ण मन्त्र उच्चारण नगरी यो पिण्डदान जुन हामीले दिन्छौँ त्यो पितृहरूले पाउँदैनन् र पितृहरू दुखी हुन्छन् र नरकमा फस्छन् हैन। सात्विक भोजन बनाएर भगवानलाई पहिला भोजन गराउनुपर्छ, कृष्णलाई भोजन अर्पण गर्नुपर्छ। जस्तै अब ब्याङ्क एकाउन्टबाट विभिन्न प्रोसेस मार्फत हामी पैसाहरू निकाल्छौँ हैन, विभिन्न प्रोसेस छ, इन्टरनेट मार्फत हामी विश्व भ्रमण गर्न सक्छौँ अहिले। त्यस्तै पिण्डदान मार्फत पनि हामी यही कार्य गर्छौँ जुन मानवले गर्छ र यो भगवानले चाहिँ किन चाहिँ गर्नुहुन्न भन्ने कुरा होइन, र मानवले गर्छन्। यो पितृ मोक्षको लागि गरिन्छ र प्रामाणिक ब्राह्मण वैष्णव मार्फत यदि हजुरले पिण्डदान गर्नुहुन्छ भने तपाईँका पितृले राम्रोसँग त्यसलाई खानुहुन्छ होइन। नर्कमा सकाम कर्म विविध विधि अनुसार कुलका पितृहरू समय समयमा पिण्ड तथा तर्पण दिनुपर्छ, यहाँ भनिरहेको छ है। हामीलाई कतिले वैष्णवले त पिण्डदान श्राद्ध गर्दैनन् रे भन्नुहुन्छ है। भगवान विष्णुको पूजाद्वारा यो कार्य सम्पन्न गरिन्छ, किनभने भगवान विष्णुलाई अर्पण गरिएको उत्थिष्ट प्रसाद खानाले सबै पापबाट मुक्त भइन्छ। कहिलेकाहीँ पितृहरू पनि विभिन्न किसिमका पाप कर्मबाट ग्रस्त हुन सक्छन्। कहिलेकाहीँ तीमध्ये केही पितृहरू स्थूल शरीर प्राप्त गर्न नसकेर प्रेतका रूपमा सूक्ष्म शरीर धारण गर्न बाध्य हुन्छन्। यदि छोरा नातिले आफ्ना ती पितृहरूलाई भगवानको प्रसाद अर्पण गरिदिए तिनीहरू दुःखमय प्रेत योनि तथा अन्य कष्टमय जीवनबाट मुक्त हुन्छन्। यस किसिमको पितृ श्राद्ध गर्नु एउटा कुल परम्परा नै हो। जो व्यक्ति भक्त बनेको छैन त्यस्ता व्यक्तिले यो कर्म गर्नै पर्छ, भक्तहरूलाई छुट छ है। तर भक्ति मार्गमा लागेको भक्तले यस्तो कर्महरू गर्न आवश्यक छैन, जसले केवल भगवानको भक्ति गर्नाले मात्र आफ्नो सयौँ हजारौँ पितृहरूलाई सङ्कटपूर्ण जीवनबाट सजिलै उद्धार गर्न सक्छ भनेर यहाँ भन्नुभएको छ है। यहाँ प्रभुपादले लेख्नुहुन्छ, देवर्षि भूताम नुणा पितृणान किङ्करो नायमिड च राजन सर्वात्मनम्यम शरणं शरणं गतो मुकुन्द परिहत्य कर्तम। अर्थात् जो व्यक्ति आफ्ना सबै कर्महरूलाई छोडेर मुक्तिदाता भगवान मुकुन्दका चरणाबिन्दको शरणमा परेको छ र उक्त भक्ति मार्गमा अत्यन्त सावधानीसँग हिँडेको छ, त्यो व्यक्ति देवताहरू, ऋषिमुनि, सामान्य जीवात्माहरू, पितृहरू, इष्टमित्रहरू र मनुष्यहरूप्रति गर्नुपर्ने कर्तव्य वा ऋणबाट मुक्त हुन्छ। भक्तलाई कति धेरै यहाँ छुट छ है। खैर छोडौँ, अब हामी 42 श्लोकतर्फ लागौँ। यहाँ प्रभुपाद लेख्नुहुन्छ, दोषैरेते कुल नाग्ना वर्ण शङ्कर कारके उत्साधन्ते जाति धर्म कुधमाश्च शाश्वतम। अब एउटै एउटै टाइपको श्लोकहरू छ यहाँ 46 सम्म है। आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको गलत कार्यहरूबाट वर्णशङ्कर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका नराम्रा कार्यहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू तथा पारिवारिक कल्याणका कार्यहरू समेत नष्ट हुन्छन् भनिएको छ भगवत गीतामा। तात्पर्य दिनुहुन्छ प्रभुपादले, मानिसले आफ्नो परम पुरुषार्थ रूपी मोक्ष प्राप्त गर्न सकोस् भनेर नै मानव समाजका चारै वर्णका लागि सनातन धर्म वा वर्णाश्रम धर्मले तिनका सामुदायिक योजनाहरू र पारिवारिक कल्याणका कार्यहरूको समेत व्यवस्था गरेको छ। यदि समाजका अनुत्तरदायी नेताहरूले सनातन धर्मको परम्परालाई नै विखण्डित पारिदिए त्यसबाट समाजमा अव्यवस्था फैलिन्छ। फलस्वरूप मानिसहरूले जीवनको मूल उद्देश्य भगवान विष्णुलाई नै बिर्सन्छन्। यस्ता नेताहरूलाई अन्धा भनिन्छ र यिनीहरूका पछि लाग्नेहरू अवश्य नै अस्तव्यस्तको स्थितिमा पुग्दछन् भनेर प्रभुपादले तात्पर्य दिनुभएको छ। मनुस्मृतिमा भनिन्छ, पिण्डदानले हामी पितृहरूलाई आधार गर्छौँ र पिण्डदानले पितृहरूलाई उच्च स्थान प्राप्त गराउँछ, आनन्द दिलाउँछ, उनीहरू आनन्दित हुन्छन् है। यदि नगरे उनीहरू पतन हुन्छन् र दुःख पाउँछन् र नरक प्राप्त गर्छन् भनिन्छ। तर जो भक्त हुनुहुन्छ उहाँलाई आवश्यक छैन, तर जो अभक्तहरूको मृत्यु भएको छ होइन, नारायण बलिहरूको कुरा आउँछ, असामयिक निधन भयो भने अथवा यी पिण्डदानका कुरा आउँछन्, 13 दिनका कर्मकाण्डका कुरा आउँछन्, यी सबै कुरा अनिवार्य रूपमा गर्नै पर्छ है। र गरेन भने चाहिँ एकदमै गाह्रो हुन्छ भनिन्छ पितृहरूलाई। अन्तर्धर्म विवाहले जुन धर्ममा जाने भन्ने अनिश्चितताले गर्दा कुल धर्म नष्ट हुन्छ भन्ने। जस्तै अब मुस्लिम र हिन्दूको विवाह भयो भने त्यो हिन्दू स्त्री जो मुस्लिमसँग बिहा गर्छन् उनी स्वस्फूर्त रूपमा मुस्लिम हुन्छन् र उनका छोराछोरीहरू न हिन्दू न मुस्लिम टाइपको हुने गर्छन्। यसैले यो अन्तर्धार्मिक विवाहलाई थोरै चाहिँ शास्त्र अनुसार मान्यता दिँदैन है। र यो के हुन्छ भने यही भाव चाहिँ अर्जुनको छ। अब यो यसमा भगवान्ले यति राम्रोसँग सम्झाउनुहुन्छ यी सबै कुराको लागि है। यो त अर्जुनले अब आफ्नो मनको कुरा भन्दैछन्, भगवान्ले त भन्नुभयो होइन यो कुरा। भगवत गीतामा अर्जुनको यो जिज्ञासा हो, यस्तो होला, यस्तो होला, यस्तो हुनसक्छ। अब यसमा भगवान्ले कसरी जवाब दिनुहुन्छ हामी दोस्रो अध्यायदेखि सोच्छौँ। अर्जुन मोह र भ्रममा छन् नि त होइन, त्यसैले यो सब भनिरहेका छन् र भगवान्ले यसलाई आगामी अध्यायमा राम्रोसँग सम्झाउनुहुन्छ। त्यसैले गीता उच्च ग्रन्थ हो, यसमा कुनै पनि हजुरहरूले शङ्का नगरे हुन्छ। आउनुहोस् श्लोक सङ्ख्या 44 तर्फ लागौँ, 43 तर्फ है। उत्सनकुल धर्माना मनुष्याणा जनार्दन नरके नियतं वासो भवतीत्यनुशुश्रुमम्। हे प्रजापालक कृष्ण, कुल धर्मलाई विनाश गर्नेहरू सधैँभरि नर्कमा वास गर्छन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। जो वर्ण र जातिमा पनि सम्बन्ध छ, विज्ञानले प्रमाणित गरेको छ। जुन हाम्रो गुण छ त्यो हाम्रो जिन मार्फत आउँछ र जुन हाम्रो जिन छ त्यो हाम्रो मातापिता मार्फत आउँछ। यो कुरा त हजुरले मान्नुहुन्छ हैन। यो चाहिँ विज्ञानले प्रमाणित गरेको कुरा त तपाईँले धेरै खण्डन गर्नुहुन्न। जुन हाम्रो गुण छ त्यो हाम्रो जिनबाट प्राप्त हुन्छ, जुन हाम्रो जिन छ त्यो मातापिताबाट प्राप्त हुन्छ। र त्यसैले जुन हाम्रो मातापिताले संस्कार दिएको छ अथवा हामी त्यसै अनुरूप अघि बढ्छौँ, हाम्रो गुण, व्यक्तित्व, प्रकृति सबै, त्यसैले हाम्रो वर्ण र जातिमा सम्बन्ध छ भन्न सकिन्छ। भगवद् गीताले यसैलाई नर्मली गहिराईबाट बुझाउने कोसिस गरिरहेको हुन्छ। जस्तै तपाईँ एउटा आमा गुरु हो कि घरको, एउटा आमाले होइन, जस्तै मेरो बच्चालाई मैले सानैदेखि सनातन शिक्षा, तुलसी महारानी शिक्षा, गौ सेवा, होइन, यसो गर्नुपर्छ, तिम्रो धर्म यो हो, माछा मासु खानु हुँदैन, यस्तो हुन्छ, पाप धर्मको विषयमा उनलाई मैले ज्ञान दिएँ भने मेरो कर्तव्य हो मेरो सन्तानलाई एउटा उच्च स्थानमा पुर्याउनु अथवा भगवानको भक्ति प्रदान गर्नु, होइन। र एउटा आमा सर्वस्व गुरु हो, माताको कुनै पनि कुराहरूले बच्चालाई प्रत्यक्ष रूपमा असर पर्छ। त्यसैले सन्तानलाई सही शिक्षा दिनु पनि मातापिताको कर्तव्य हुन आउँछ र यो शास्त्र सम्मत पनि छ है। यहाँ अर्जुनका तर्कहरू उनका आफ्नै अनुभवका आधारित नभएर आचार्यहरूबाट सुनेका कुरामा आधारित छन्। ज्ञान प्राप्त गर्ने वास्तविक विधि यही हो। पहिलादेखि ज्ञानको अवस्थामा पुगिसकेका व्यक्तिको सहायता नपाई कसैले पनि यथार्थ ज्ञान प्राप्त गर्न सक्दैन। वर्णाश्रम धर्मको नियमअनुसार मर्नुभन्दा अगाडि व्यक्तिले आफूले गरेका पाप कर्मको प्रायश्चित गर्नुपर्छ। पापकर्मीहरूले यो विधिलाई पुरा गर्नै पर्छ। यदि यस्तो प्रायश्चित नगरे त्यो पापी व्यक्तिलाई अवश्य पनि नर्कमा पठाइन्छ। त्यहाँ पुगेर उक्त व्यक्तिले पाप कर्म गरेको हुनाले कष्टमय जीवन भोग्नु पर्दछ भनेर प्रभुपाद तात्पर्य दिनुहुन्छ। आउनुहोस्, आज हामी सर्टकटमा अध्ययन गरिरहेका छौँ। 44 तर्फ लागौँ। अहोबत महत् पापम कर्तु व्यवसिता वयं यद्राञ्ज सुख लोभेन हन्तु सोजन्मुद्दता। अहो कति आश्चर्यको कुरा हो, हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न खोजिरहेका छौँ भनेर अर्जुनले भन्नुहुन्छ, होइन। र यहाँ चाहिँ के छ, अहो भनेर कुरा भयो, होइन। जहाँ धर्म हुँदैन त्यो ठाउँमा आफै नर्क बन्न पुग्छ। जहाँ धर्म छैन, धर्म नष्ट, कुल नष्ट छ, कुलका स्त्री पनि नष्ट हुन्छन् र त्यो ठाउँ आफै स्वस्फूर्तमा धर्म बिनाको घर नर्क हुन्छ। जो कुल धर्म नष्ट गर्छन् उनीहरू सधैँ नर्कमा बस्नेछन्। यहाँ शास्त्रले प्रष्टसँग भनेको छ। गीताको हरेक श्लोकमा गहिराई छ, गहिराईबाट बुझ्नुपर्छ हजुरले। हामीले स्वर्ग नर्क कसैले देखेर आएका छौँ? छैन नि। के थाहा हामीलाई कहाँ स्वर्ग छ कहाँ नर्क छ। हामी आज जो अनुभव गरिरहेका छौँ त्यही हाम्रो अस्तित्व हो। हामीले यसको बारेमा धेरै सोच्नु पर्दैन, स्वर्ग कहाँ होला नर्क कहाँ होला, तर कमसेकम जीवन सेवामय बनोस्, अरूलाई दिएर खान पुगोस्, अरूसँग राम्रो व्यवहार गर्न पुगोस्, कसैलाई मन दुखाउनु नपरोस्। हामी जब धर्मलाई धेरै गहिराएर सोच्न थाल्छौँ नि, यो मुस्लिम युद्धहरू भइरहेछ नि, यसमा हामी उदाहरण दिन सक्छौँ क्या। उनीहरूलाई राम्रो नराम्रो, एउटा बच्चालाई मार्न अपराध हो, हिन्दू धर्मले त्यसलाई स्वीकार गर्दैन, तर त्यहाँ के हुन्छ, मेरो जन्नतमा मलाई जन्नत जानु छ, जन्नत पुगिन्छ, मलाई यो लेखेको छ, मैले यही गर्छु, कट्टरपन्थी क्या, कट्टरपन्थी। त्यहाँ केही कुरा सुनिँदैन, न दया भाव हुन्छ न धर्मको कुरा हुन्छ। र यसलाई चाहिँ हामीले धर्मलाई पनि ज्यादा गहिरेर लिनुपर्छ, लिनु हुँदैन भन्ने चाहिँ हामीले उदाहरण दिन सक्छौँ। जो केवल जन्नत प्राप्त गर्नुको लागि सजिलैसँग कसैको हत्या गरिदिन्छन् त्यो धर्म होइन नि, होइन। त्यसैले हामीले यो पनि जगत मिथ्या र भ्रम ठान्यौँ र मलाई यो संसारसँग मतलब छैन भन्ने खालको मानसिकता बनायो भने हामी पनि यसरी नै पतन हुन्छौँ है। यसरी नै समाजमा दङ्गा उत्पन्न हुन्छ, देश भ्रष्ट हुन्छ। अनि अहिले ठाउँ ठाउँमा हेर्नुहोस् कसरी युद्ध भएर आफू पनि मरे अरूलाई पनि मारिरहेछन्। त्यसैले हाम्रो आचरण सुधार गरेर हाम्रो कार्य र प्रतिक्रियाले हामीलाई यही धर्म अधर्मको अनुभव गर्न सक्छौँ। युरोपको विकास मार्फत यसको उदाहरण दिन सकिन्छ। युरोपमा चाहिँ यो संसारमा जे छ यसैलाई मान्नुपर्छ है, यसैलाई अनुभव गर्नुपर्छ भन्ने रुल्स लागू गरेर पछि विकसित भयो। नत्र अहिलेको मुस्लिम जुन युद्धहरू हुन्छ त्यस्तै युरोपियन कन्ट्रीमा हुन्थ्यो पहिला, रसिया युक्रेनहरूको अहिले पनि युद्ध भइरहेछ होइन। र धर्ममा हामीले गहिराएर बुझ्न थाल्यौँ, आफूलाई सुधार गर्नु छैन, आफ्नो आचरण सुधार गर्नु छैन, धर्म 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 भनेर गहिरिएर हामी गयौँ भने पनि यसरी विनष्टको अवस्था आउन सक्छ है। प्रभुपादले पनि यहाँ यस्तै भनिरहनु भएको छ। श्लोक सङ्ख्या 45। यदि माम प्रतिकारं समस्सं शस्त्रं शस्त्रपायणं धार्तराष्ट्र रणे हन्यो स्तम्ये क्षेमतर भवेत। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूको ले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मारुन्, मेरा लागि यो श्रेयस्कर हुनेछ भन्दैछन् यहाँ। क्षेत्रीयहरूको युद्धका नियमअनुसार हतियार नलिएको र युद्ध गर्न नचाहने व्यक्तिमाथि आक्रमण गर्नुहुन्न। अर्जुनले यो विषम अवस्थामा शत्रुले म माथि आक्रमण गरून् तर म उनीहरूलाई लडाइँ गर्दिनँ भन्ने निश्चय गरेका छन् है। अब यहाँ होइन, अहोवत आहा भाव पीडामा निस्किन्छ, अर्जुन पीडामा छन्, अहो आहा भाव निस्किरहेको छ होइन। र कस्तो हुन्छ भने भावनामा बग्दाखेरि यो स्थिति आउँछ क्या है। जसलाई संसारको ज्ञान हुन्छ ससानो कुरामा पनि समस्या पनि ठुलो लाग्छ र ज्ञानीलाई सामान्य लाग्छ होइन। भावमा बग्ने मानिस एकदमै दुर्बल हुन्छ क्या। त्यसै लेडिजहरू धेरै दुर्बल हुनुको कारण धेरै भावमा क्या, एकदम भावमा बगिहाल्ने बानी हुन्छ र अर्जुन पनि यहाँ नर्मली भावमा बगिरहेका छन्। ज्यादा हामीले पनि भावमा बग्ने काम गर्नु हुँदैन। अध्याय 1को लास्ट श्लोक म पढिहाल्छु। एवं मुक्तार्जुन सख्ये रथोपस्थ उपाविशत विसृज्यं संसरं चापं शोक संविग्न मानसम्। सञ्जयले भने युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाणसहितको धनु एकातिर पन्चाएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बसे। अब अध्याय 1 सुरु भएको छ, सकिएको छ आजबाट है। र यसरी हामीले भगवत गीताबाट धेरै कुराहरू, हाम्रो जीवन उपयोगी कुराहरू ग्रहण गर्न सक्छौँ। सुन्दाखेरि भगवत गीता सामान्य अर्जुन कृष्णको संवाद लाग्छ, तर यो हाम्रो लागि आएको। आजको श्लोकबाट पनि, श्लोकहरूबाट धेरै कुरा हजुरहरूले बुझ्न सक्नुभयो होला। मैले जाने नजाने हजुरलाई मैले जानेका केही कुराहरू र प्रभुपादले दिनुभएको तात्पर्यलाई हजुरहरू समक्ष राख्ने कोसिस गरेको छु। अर्को हप्ताबाट हामी अध्याय 2 प्रवेश गर्नेछौँ। हजुरहरूलाई कस्तो लाग्यो भगवत गीता हजुरहरूले कमेन्ट गर्नुहोला। अध्याय 1बाट हजुरहरूको जीवनमा केही परिवर्तन आएको छ कि छैन अवश्य पनि कमेन्ट गर्नुहोला। आफ्नो ख्याल गर्नुहोस्। हरे कृष्ण।